अहिले यहाँ हामी बतासेमा छौँ भने यसरी नै हाम्रो अध्यक्ष महोदय गोजमुमो 1का विमल गुरुङज्यू बतासेमा आइसक्नुभयो भने उहाँलाई सम्पूर्ण जनताहरूले उहाँलाई खदा लगाइराखेको यो हामीले फुटेजहरू देखाइरहेको छौँ तपाईँहरूलाई।
यता पर सिटमा राख्नु न सरलाई।
भारत के वासी है।
वासी है, वासी है।
अंग्रेज छोड़ के चले गए हैं, फिर भी हम क्यों दासी है?
दासी है, दासी है।
अंग्रेज छोड़ के चले गए हैं, फिर भी हम क्यों दासी है?
दासी है, दासी है।
सिन्टेक्स बाबा चाहिएन।
चाहिएन, चाहिएन।
सिन्टेक्स बाबा चाहिएन।
चाहिएन, चाहिएन।
विनय तामाङ पनि चाहिएन।
चाहिएन, चाहिएन।
विनय तामाङ चाहिएन।
चाहिएन, चाहिएन।
विमल दाजु चाहियो।
चाहियो, चाहियो।
विमल दाजु चाहियो।
यो लडाइँ कुनै जाति, पोलिटिकल पार्टीको होइन, जातिको लडाइँ हो।
यो जनता पैसाले ल्याएको होइन। सिन्टेक्सको पैसा हाम्रोमा छैन। यो जातिको मुद्दाको लागि उठेको जनता हो।
Yes, yes, yes.
जय गोर्खा।
अहिले घरि हामीसित गोजमुमो अध्यक्ष हुनुहुन्छ है। आज जुन चाहिँ तपाईँ यहाँ बतासेदेखि जोरबङ्गलासम्म भ्रमण गर्नुहुँदैछ है, र आज तपाईँलाई एकदमै अलिकति उज्यालो पनि देखिरहेछ, एकदमै खुसी भएको पनि आज महसुस गरिरहेछौँ हामीले, के भन्न चाहनुहुन्छ?
खुसी त म सधैँ छु, आज मात्रै होइन, सधैँ रहन्छु। किनभने म आफ्नो एउटा जातिको मुद्दा लडिरहेछु, त्यसले गर्दा म त्यो एकदम औधी नै खुसी छु। र आज अब यो घुम क्षेत्रमा अघि मेरो सम्पूर्ण मेरो परिवारहरूसँग आज पैदल यात्रा गरेर घुमसम्म, बतासेदेखि घुमसम्म जाने एउटा बिहानको एउटा प्रोग्राम हो। र हाम्रो क्यान्डिडेट पिटी ओला हुनुहुन्छ, उहाँ सँगसँगै हामी एउटा प्रोग्राम बनाएका छौँ। र सबै मेरो परिवारहरू सबै हामी एकअर्कामा है आज हामी भेटघाट भएर आजको कार्यक्रम सुरु गरिरहेका छौँ। एकदम खुसी छु म आज।
र यो आज यो जुन प्रकारले यो अब इलेक्सन आउँदैछ तपाईँको है, यसमा तपाईँहरूको कन्टेस्ट कोसित होला जस्तो लाग्छ?
कन्टेस्ट भन्ने कुरा चाहिँ अब के हो भने हामीले हाम्रो क्यान्डिडेट दिएको छौँ अनि हाम्रो क्यान्डिडेटमा कुनै प्रकारको सन्देह छैन। जुन हाम्रो एउटा क्यान्डिडेटको विषयहरूमा अघि अहिलेसम्म एउटा सानो दाग पनि लागेको छैनन् र पहाडको जनताले सबै कुरो यो चिजहरूलाई अवलोकन गरिसकेका छन्। अनि हामी कसैसँग कन्टेस्ट छ पनि भन्नु सक्दैनौँ। अनि फिल्डमा उत्रेपछि राम्रो टिम भएको नै राम्रो हुन्छ है। नराम्रो टिमसँग खेल्नु उचित हुँदैन, एकदमै राम्रै टिमसँग खेल्नु चाहन्छौँ हामी। त्यसले गर्दा हामी एकदमै हाम्रो आफ्नो एउटा सलिड टिम छौँ अनि हामीलाई बरो पनि चाहिएन अनि बरो ल्याउनेहरूसँग हामी खेल्नुलाई पनि रेडी छौँ। हाम्रो सेट टिम छ।
र अहिले घरि जुन प्रकारले एउटा जनसमर्थन जति पनि अहिले हामीले देख्दैछौँ है, जति पनि अफिसियलको भयो, तपाईँको अफिसर भयो, बाहिर बाहिरबाट आज तपाईँलाई समर्थन गर्ने पूर्ण रूपले आइरहेको छ, यसमा कस्तो किसिमको तपाईँलाई अनुभव भइरहेछ?
होइन, सबैले माया गरेको चाहिँ आज जातिको मुद्दा मैले बेचेको छुइनँ, जातिको मुद्दा यथावत छ। त्यसले गर्दाखेरि विमल गुरुङ माया गरेको होइन, जातिको मुद्दाको निम्ति आज म अडिग छु। त्यसले गर्दाखेरि आज पिटी ओलालाई सपोर्ट गरेको पनि सम्पूर्ण जातिको मुद्दाले गर्दा नै उहाँलाई सपोर्ट गरेको अनि मलाई माया गरेको पनि त्यही आधारमा हो, नत्र विमल गुरुङ केही पनि होइन, एउटा मान्छे हो। त्यसले गर्दा विमल गुरुङसँग एउटा मुद्दा जोडिएको छन्, किन माया गर्नुहुन्छ उहाँहरूले। Thank you. नारा लाउने त्यो भाइहरूलाई बोलाउनु पर्छ।
यसरी नै क्यान्डिडेट पिटी ओलालाई खदाहरू लाउने क्रम जारी नै यहाँ दृश्यहरू देखाइरहेछौँ हामीले। जुन जनताप्रति पनि उहाँलाई पूर्ण रूपमा आशा र विश्वास छन् कि यस चुनावमा उहाँको उम्मेदवार पिटी ओलालाई बहुमतले विजय गराउँछ भन्ने पनि उहाँले एउटा ठेकुवा ठोकिसक्नु भएको छ भने यही प्रकारले अब पैदल यात्रा एकदम गरिरहेको यो फोटोहरू देखाइरहेको छौँ हामीले।
राजु बिष्ट जवाफ दे।
जवाफ दे, जवाफ दे।
We want Gorkhaland.
Gorkhaland, Gorkhaland.
हाम्रो लक्ष्य गोर्खाल्यान्ड।
गोर्खाल्यान्ड, गोर्खाल्यान्ड।
हाम्रो लक्ष्य गोर्खाल्यान्ड।
गोर्खाल्यान्ड, गोर्खाल्यान्ड।
We want Gorkhaland.
Gorkhaland, Gorkhaland.
We want Gorkhaland.
Gorkhaland, Gorkhaland.
Vote for PT Ola.
PT Ola, PT Ola.
Vote
टीटी होला, टीटी होला।